imagekhabar.com।
बेमौसमी वर्षाका कारण रुपन्देहीमा 8 करोड मूल्य बराबरको काँचो इँटा नष्ट भएको छ। मंगलबार र बुधबार परेको वर्षाले जिल्लामा रहेका 50वटा उद्योगमध्ये सञ्चालनमा रहेका 47वटा उद्योगमा 3 करोड 25 लाख गोटा इँटा नष्ट हुँदा 8 करोड बढीको क्षति भएको उद्योगीले जनाएका छन्। जसका कारण बजारमा इँटाको अभाव हुने देखिएको छ भने उद्योगी समेत मारमा परेका छन्। विगत 2 वर्षदेखि कोरोना महामारीका कारण सङ्कटमा परेको उद्योग व्यवसाय बेमौसमी वर्षाका कारण थप समस्या परेको इँटा उद्योगीको गुनासो छ। अप्रत्याशित रूपमा पानी पर्दा गोदाममा स्टक गरेर भट्टामा पोल्ने अवस्थामा रहेको काँचो इँटा ठूलो मात्रामा नोक्सान भएको लुम्बिनी इँटा उद्योग व्यवसायी संघका महासचिव अजय कुमार गुप्ताले बताउनुभयो। अब नयाँ इँटा उत्पादन गर्न 1 महिना ढिलो हुने गुप्ताको भनाइ छ।
अप्रत्याशित रूपमा यो 30 मिलिमिटर पानी पर्दाखेरि जुन अकल्पनीय र नसोचेको अवस्थामा थियो, यो पानी पर्दाखेरि रुपन्देही जिल्लामा 3.25 करोड इँटा जति नोक्सान भएको छ।
जिल्लामा कोइलाको आपूर्ति सहज रूपमा हुन नसक्दा पनि यसको अभाव रहेको महासचिव गुप्ताको भनाइ छ। कोइलाको आपूर्ति सहज र सुपथ मूल्यमा व्यवस्था गर्न सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। न्यू कामना इट्टा उद्योग सियारी गाउँपालिका 7 रूपन्देहीका सञ्चालक टङ्क अधिकारीले 4 महिना चल्ने उद्योगमा बेमौसमी वर्षाले क्षति गरेको बताउनुभयो। यस वर्ष सोचेभन्दा बढी वर्षा भएकाले नोक्सान बढेको अधिकारीको भनाइ छ।
12 दिनको इँटा चाहिँ हामी केही गरी पनि जतन गर्न सक्दैनौँ जाडो मौसममा। त्यो गर्दा मकहाँ दैनिकी 80-90 हजारको चाहिँ अहिले डेली हुन्थ्यो भने झन्डै 12-14 दिनको इँटा हुँदै गर्दा मकहाँ 11 लाखको हाराहारीको चाहिँ काँचो इँटाको नोक्सान भएको छ। अब यसलाई हामीले हाम्रो लापरवाही गरेकै छैनौँ, गर्दैनौँ। यो समय बेमौसमी र मौसमको कारणले नोक्सान हुन्छ नै, यसलाई अब अङ्गीकार गर्न पनि बाध्यात्मक छौँ।
उहाँले व्यवसायीले इट्टा नोक्सान गरेर मूल्यवृद्धि गर्न कहिले नचाहेको बताउनुभयो। तर कोइला र मजदुरको लागत बढ्दै गएकाले मूल्यवृद्धि हुन सक्ने उहाँको भनाइ छ। इट्टा प्रति गोटा 18 रुपैयाँमा बिक्री गर्दा पनि खासै मुनाफा हुने स्थिति नरहेको इट्टा सञ्चालक अधिकारीको भनाइ छ। एउटा इट्टा उद्योग स्थापना गर्न कम्तीमा 5-6 करोड लगानी लाग्ने व्यवसायीले जनाएका छन्। रूपन्देहीमा सञ्चालित इट्टा उद्योगमा करिब 10 अर्ब लगानी छ भने 8000 बढी मजदुर कार्यरत छन्। इमेज न्युजका लागि दीपक घिमिरे, भैरहवा।
For more news and updates, subscribe, like and follow